गृहमन्त्री सुदन गुरुङको ब्रेकफास्टमा माछाका काँडा भेटिएपछि होटलका दुई भान्से प्रहरी नियन्त्रणमा। दर्शकवृन्द, चितवनमा पार्टीको महाधिवेशनमा सहभागी हुन पुगेका गृहमन्त्री सुदन गुरुङको ब्रेकफास्टमा माछाको काँडा भेटिएपछि होटलका दुई कर्मचारीलाई प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ सुरु गरेको छ। घटना आज बिहान एयरपोर्ट अगाडि रहेको लर्ड होटलमा भएको हो। ब्रेकफास्टका क्रममा गृहमन्त्री गुरुङले खाइरहेको अमलेटमा दुईवटा माछाको काँडा फेला परेपछि सुरक्षा निकाय तत्काल सक्रिय भएको थियो। चितवनका प्रहरी प्रमुख एसपी रामेश्वर पौडेलका अनुसार होटलको भान्सामा खाना तयार पार्ने दुईजना कुकलाई आवश्यक सोधपुछका लागि नियन्त्रणमा लिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको उनले बताएका छन्। अमलेटमा माछाको काँडा भेटिएपछि प्रमुख जिल्ला अधिकारी, प्रहरी, खाद्य प्रवृत्ति तथा गुण नियन्त्रण सम्बन्धी अधिकारीहरू सम्मिलित टोलीले लर्ड होटलको भान्सा र खाद्य व्यवस्थापनको अनुगमन समेत गरेको छ। प्रहरीका अनुसार प्रारम्भिक रूपमा यो घटना लापरवाही, सरसफाई वा खाना तयारी प्रक्रियासँग सम्बन्धित हुन सक्ने कोणबाट अनुसन्धान भइरहेको छ। यद्यपि घटनाको वास्तविक कारणबारे आधिकारिक निष्कर्ष भने आउन बाँकी नै रहेको छ। यसैबीच चितवनमा जारी महाधिवेशनमा देशभरबाट आएका प्रतिनिधिहरूलाई सुरक्षित र गुणस्तरीय भोजन उपलब्ध गराउने उद्देश्यले होटल तथा रेस्टुरेन्टहरूको अनुगमनलाई थप तीव्र बनाएको प्रहरीले जनाएको छ। गृहमन्त्रीको ब्रेकफास्टमा नै लापरवाही भएको यस्तो घटना सार्वजनिक भएपछि होटल व्यवस्थापन, खाद्य सुरक्षा र सेवा गुणस्तरबारे नयाँ बहस सुरु भएको छ। राजसभा नेता समेत रहेका गृहमन्त्री सुदन गुरुङ भने बन्द सत्र पश्चात राजसभाको महाधिवेशन स्थलमा पुगेका छन्।
घोडा दुखेर आएको, डाक्टरको दबाई खायो के भएन, घोडामा सुई लायो के भएन, केही गरे नि केही नभए वैद्यमा आएर दबाई खाएको अब 3 महिना भयो। अहिले उठ्नु बस्नु नै भएको छ।